आदरणीय राकम कर्णाली निवासी, दैलेख निवासी एवं विभिन्न जिल्ला र विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन, नमस्कार। यस अभियानमा संलग्न रहनुभएका सम्पूर्ण आदरणीय नेतागण, यहाँका स्थानीय साथीहरू, नेताहरू, अन्य जनप्रतिनिधि साथीहरू र सम्पूर्ण यो दुर्गम ठाउँमा, जनसङ्ख्या कम भएको ठाउँमा यत्रो विशाल आमसभामा सामेल हुनुभएका विभिन्न पेसा व्यवसायका दाजुभाइ दिदीबहिनीहरू, हामीले 4 दिन अघि महाकाली नदीको झुलाघाटबाट पूर्वको चिवा भन्ज्याङसम्मको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको यस अभियानको, यस यात्राको प्रारम्भ गरेर आज कर्णाली जिल्लाको, कर्णाली प्रदेशको दैलेख जिल्लाको यस राकममा हामी आइपुगेका छौँ। हामी यहाँ आइपुग्दा यहाँहरूले जुन प्रकारको हामीहरूमाथि आत्मीयता देखाउनु भएको छ, स्नेह देखाउनु भएको छ, सम्मान दिनुभएको छ, माया गर्नुभएको छ र जसरी यहाँहरूले स्वागत गर्नुभएको छ त्यसका लागि म मेरो सिँगै टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको यो उत्साहले हामीलाई पनि उत्साह थपेको छ, आत्मविश्वास थपेको छ। हामी साँच्चै नै समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ। नेपाली जनता हाम्रो साथमा छ। नेपाली जनता नेकपा एमाले गरेका कामहरूको मूल्याङ्कन गरेको छ। नेपाली जनताले नेकपा एमाले लिएका राष्ट्र निर्माणका नीतिहरूको, राष्ट्र बचाउने नीतिको, राष्ट्रको स्वाभिमान उठाउने नीतिको, राष्ट्रमा सुशासन ल्याउने नीतिको, राष्ट्रमा विकास ल्याउने नीतिको र सिँगै देशमा समृद्धि र देशका सम्पूर्ण जनता सुखी होउन् भन्ने नीति नेकपा एमाले लिएको यहाँहरूले बुझ्नुभएको छ। त्यसका लागि दुर्गम ठाउँहरूको पनि विकास, त्यसका लागि हिमाली भेग, पहाडी भेग, तराई मधेस, पूर्व पश्चिम सबै ठाउँको विकास, सबै पेसा व्यवसाय गर्ने जनताको विकास, यी नीतिहरू तपाईँहरूले बुझ्नुभएको छ। कृषिको आधुनिकीकरण गर्ने, देशलाई औद्योगिकरण र आधुनिकीकरणतर्फ लाने र व्यापार उत्पादन वृद्धि गर्ने, निर्यात गर्ने र व्यापार सन्तुलन बनाउने, यी कुराहरू एमालेका नीति यहाँहरूले बुझ्नुभएको छ। जनतालाई, सारा जनतालाई शिक्षित बनाएर छोड्ने, सारा जनताको स्वास्थ्य असल राम्रो बनाएर छोड्ने, निरोगी नेपाल, त्यसको परिकल्पना नेकपा एमाले गरेको छ। त्यस अनुसारका प्रयास नेकपा एमाले गरेको छ। त्यसर्थ कोही पनि बिरामी पर्नै नपाओस्, परिहाल्यो भने औषधि उपचार पाओस्, बिना औषधि उपचार कसैले जीवन गुमाउनु नपरोस्, नेकपा एमालेको त्यो नीति हो। यस्तो उर्वर देश, यस्तो जीवनमय देश, यस्तो देश भोकमरीमा पर्ने, गरिबीको चक्रमा पर्ने यस्तो अवस्था सहन सकिँदैन, यसको अन्त्य गर्नुपर्दछ। त्यसका निम्ति हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छन्। छिटो विकास भएन होला कुनै कारणले, त्यसलाई खास गरी अहिलेको गठबन्धन सरकारको कारणले देश विकासले गति लिन सकेन होला। त्यसो भनेर देश बनाउन नसकिने होइन। हाम्रो जस्तो उर्वर देश, जीवनमय देश बनाउन सकिन्छ अनि यस देशलाई समृद्ध बनाउन सकिन्छ, दुनियाँको एउटा आकर्षण र गन्तव्यको रूपमा बनाउन सकिन्छ। विश्वका मानिसले अहिले जस्तो हामीले 10 लाख पर्यटक आए, 12 लाख पर्यटक आए भन्ने होइन, दुनियाँभरिका मान्छेले एकपल्ट नेपालको सुन्दरता हेर्न जानुपर्दछ, विकास हेर्न जानुपर्दछ, त्यहाँका जलस्रोतहरू हेर्न जानुपर्दछ, त्यहाँका खनिजहरू हेर्न जानुपर्दछ, त्यहाँका श्रमजीवी मानिसहरू हेर्न जानुपर्दछ, ती विद्वानहरूका सन्तान जो आज पनि विद्वान छन् तिनलाई हेर्न जानुपर्छ भन्ने अवस्था बनाउनु पर्दछ हामीले। त्यो अवस्था बनाउनका लागि नेकपा एमाले जनताको नेतृत्व गर्न सक्षम छ। नीतिगत हिसाबले, साङ्गठनिक हिसाबले, व्यवहारिक हिसाबले सक्षम छ। तसर्थ आज कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ। तसर्थ आज हामीले यो अभियान किन चलाएका छौँ, यो पूर्व पश्चिमको अभियान किन सञ्चालन गरेका छौँ? यसकारण कि यसै गरी तपाईँहरूसँग विभिन्न जिल्लामा भेटौँ, तपाईँहरूसँग भेटघाट गरेर पार्टीका सन्देश बताउन सकौँ, तपाईँहरूका विचारहरू सुन्न सकौँ, तपाईँहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्न सकौँ। त्यसै कारण आज बिहान मात्रै हामीले 3 दिनको यात्रा गरेर सुदूरपश्चिम प्रदेशको अभियान अत्यन्त उत्साहका साथ सम्पन्न गर्यौँ। त्यहाँका प्रोफेसर, शिक्षक, कर्मचारी, प्रहरी, बुद्धिजीवी लगायत मजदुर, किसान सबैसँग, चिकित्सकहरूसँग, नर्सहरूसँग सबैसँग हामीले परामर्श गर्यौँ, त्यहाँका समस्याहरू बुझ्यौँ र त्यहाँ कस्ता सम्भावना छन् ती कुराहरूको आकलन गर्यौँ। त्यहाँको संस्कृति, त्यहाँका ऐतिहासिक महत्त्वका स्थलहरू, विभिन्न पवित्र धार्मिक स्थलहरू आदिको भ्रमण अवलोकन पनि गर्यौँ। यसरी हामीले त्यहाँको विकासका लागि के गर्नुपर्ने रहेछ त्यसको अझ गहिरो समझ, अझ गहिरो बुझाइ हासिल गरेका छौँ। अहिले आज अघि केही बेर अगाडिबाट हामीले कर्णाली प्रदेश प्रवेश गऱ्यौँ र यहाँहरूसँगको भेटघाट प्रारम्भ गऱ्यौँ। अब कर्णाली प्रदेशमा हामी अरू 2 दिन रहनेछौँ। आज, भोलि र पर्सि हामी यहाँ रहनेछौँ र त्यसपछि अर्को प्रदेशमा जानेछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई थाहा छ नेकपा एमालेको सरकार भएका बेला के गरेको थियो, कसरी काम गरेको थियो, यहाँहरूलाई थाहा छ, यहाँहरूले देख्नु भएको छ। एक ठाउँमा मात्रै होइन, अनेक ठाउँमा। यस ठाउँमा हामीले हस्पिटल बनाउने भनेका थियौँ। अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शाखाको रूपमा, विस्तारित अस्पतालको रूपमा यही ठाउँमा अस्पताल खुल्ने जमिन प्राप्त भएको छ। यहाँका जनताले अस्पताल खोल्नका लागि, यहाँका जनता धनी भएर होइन, तर अस्पताल खोल्नका लागि 42 रोपनी जमिन जो तपाईहरूले दान गर्नुभएको छ, त्यसका लागि त्यो जमिन उपलब्ध गराउनु भएको छ, त्यसका लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जमिन उपलब्ध गराएर अस्पताल खोल्न सम्भव बनाउनु भएको छ। म भन्न चाहन्छु त्यस ठाउँमा मैले जमिन पनि हेरेँ एकछिन, यसको अलिकति तल जमिन वास्तवमा 42 रोपनी जमिन अस्पताललाई लगभग पुग्ने खालको छ। त्यो जमिन तपाईँहरूले उपलब्ध गराएर यस ठाउँमा 100 शैय्याको, 100 बेडको हस्पिटल खोल्ने जुन कुरा गरिएको थियो त्यसलाई साकार पार्ने काम हुन्छ।
अब हामीले यसभन्दा अगाडि हाम्रो समयमा हामीले यहाँ हस्पिटल खोल्ने भनेर भनेका थियौँ। त्यो मात्रै होइन, हस्पिटल मात्रै होइन, यहाँ यस ठाउँलाई हामीले स्मार्ट सिटीको रूपमा राकम कर्णाली स्मार्ट सिटीको रूपमा विकास गर्ने घोषणा गरेका थियौँ, कार्यक्रममा पारेका थियौँ र त्यसअनुसार काम भइरहेको थियो। हामी सरकारबाट हट्यौँ। त्यो कुरा अहिलेको गठबन्धन सरकारले बुझ्दैन। त्यसकारण गठबन्धन सरकार छैन्जेल त्यो स्मार्ट सिटीको काम अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। तर यस ठाउँमा यो पवित्र कर्णाली नदीको किनार, कसै कसैले हुन त यो रावणले नुहाएको नदी अपवित्र नदी भन्ने हल्ला चलाउँछन्, राक्षस तालबाट सुरुवात भएको नदी भनेर हल्ला चलाउँछन्। त्यस्तो होइन। यस नदीमा अनेक थरीले रावणले पनि नुहाएको छ, पाप पखालेको छ। रावणले नुहाएर अशुद्ध भएको होइन, रावणको अशुद्धतालाई पनि यो नदीले शुद्ध बनाएको छ। यो मानसरोवर सँगैको तालबाट यसको उद्गम भएको ठाउँ मैले पनि हेरेको छु। र यसले कर्णाली प्रदेश हुँदै गएर हाम्रा तराईका भूभागहरू, बर्दिया, कैलाली, अरू विभिन्न ठाउँहरू र यसका प्रतापले अरू विभिन्न क्षेत्रहरूमा अनेक कामहरू भएका छन्। यस पवित्र नदीका किनारमा अनेक तीर्थस्थलहरू छन्, यसका छेउछाउमा अरू तीर्थस्थलहरू छन् र यो वास्तवमा यस पवित्र स्थानमा अवश्य नै हस्पिटल खुल्नेछ, कलेज खुल्नेछ, विद्यालयहरू खुल्नेछन्, राम्रा बाटाहरू बन्नेछन्, स्मार्ट कलेज बन्नेछ, खानेपानीको राम्रो प्रबन्ध हुनेछ। अनि विद्यालय, कलेज, खानेपानीको प्रबन्ध, बिजुलीको राम्रो प्रबन्ध, यो सबै भइसकेपछि यो ठाउँको विकास हुन्छ। र यहाँ पर्यटन, कृषि र उद्योग तीनटा चिजको एक ढङ्गले सङ्गम बनाइन्छ, नमुना बनाइन्छ। यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस ठाउँका समस्या धेरै ठुला समस्या छैनन्, केही समस्या हुन् जो देशभरिका समस्या हुन्, तिनीहरूलाई देशभरिले मिलेर देशभरिकै जस्तै गरेर समाधान गर्न सकिन्छ। देशभरिकै जस्तै गरेर केन्द्रले यो ठाउँ अलिकति अगाडिसम्म बिल्कुलै उपेक्षित ठाउँ थियो। जब यो राजमार्ग खुल्यो बल्ल यो ठाउँ सुगम पनि भयो र महत्त्वको पनि भयो। एमालेको सरकार आयो, एमालेको 3.5 वर्षको सरकारले यस ठाउँलाई स्मार्ट सिटी बनाउने भनेर घोषणा गरेपछि यो ठाउँको महत्त्व बेग्लै ढङ्गले बढ्यो। यो ठाउँको अब विकास सुनिश्चित भएको छ, त्यसलाई सार्थक रूप दिन नेकपा एमाले चाहिन्छ। अहिलेको सरकारले विकास गर्न सकेन। एमाले सरकारबाट बलजफ्ती षड्यन्त्रपूर्ण ढङ्गले हटाइयो। एमाले हटाएको 2.5 वर्षमा राजनीतिक रूपले देशमा अस्थिरता आयो, अराजकता छायो, अनेक प्रकारका खराबीहरू छाए, अर्थतन्त्र चौपट भयो, गरिबी बढ्यो, महँगी बढ्यो, युवाहरू विदेशिनु पर्ने, रोजगारी नपाउने अवस्था बन्यो। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। त्यसो भएर फेरि पनि एमाले चाहिन्छ विकास गर्न। यसर्थ त्यो विकास कसरी गर्ने, त्यस विकासबाट समृद्ध नेपाल, सुखी नेपालीमा कसरी पुग्ने, त्यस कुराका लागि, त्यस कुराको योजना बनाउन, त्यस कुराका निम्ति राजनीतिक योजना, साङ्गठनिक योजना, अरू योजनाहरू बनाउन, विकासका योजनाहरू ती कसरी गर्ने, वास्तवमा विभिन्न क्षेत्रका सुधारहरू, प्रशासन कस्तो छ, प्रहरीले कसरी काम गरिरहेका छ, अरू निकायहरू कसरी काम गर्दैछन्, मन्त्रालयका शाखाहरू कसरी काम गर्दैछन्, जनतालाई के हुँदैछ र सत्ताको तर्फबाट लोकतान्त्रिक व्यवहार भइरहेको छ कि छैन, ती सब कुरा बुझ्न हामी यो अभियानमा हिँडेका छौँ। हामी जनतालाई सेवा दिनुपर्ने सेवा सरकारी कर्मचारी आदिले दिएका छन् कि छैन त्यो पनि हेरिरहेका छौँ। र कर्मचारीहरूलाई असुविधा के छ, समस्या के छन् उनीहरूका, प्रहरीका समस्या के छन्, अरूका समस्या के छन्, सेनाका समस्या के छन्, सशस्त्र प्रहरीका समस्या के छन्, अरूका समस्या के छन्, शिक्षकहरूका समस्या के छन्, विद्यार्थीका समस्या के छन्, ती कुरा हेरिराखेका छौँ। विद्यालयहरूको अवस्था, अस्पतालहरूको अवस्था कस्तो छ त्यो कुरा पनि हेरिरहेका छौँ। यिनै सब कामहरूको राम्ररी स्थलगत अध्ययन गर्न र यहाँहरूसँग भेटघाट गरेर यहाँहरूका राय सुझाव लिएर अब आगामी दिनमा देशलाई एमाले कसरी नेतृत्व गर्ने त्यसको योजना बनाउनका लागि अहिले हामी यो अभियानमा छौँ। हामीले मिसन 84 भनेर अब 4 वर्षपछि हुने निर्वाचनमा नेकपा एमालेको एकल बहुमतको सरकार ल्याउनुपर्छ भनेर उद्घोष गरेका छौँ। यदि नेकपा एमालेको एकल सरकार बन्दैन, एकल बहुमतको सरकार बन्दैन भने देश बर्बाद हुन्छ, देशको राष्ट्रियता कमजोर हुन्छ, सार्वभौम सत्ता कमजोर हुन्छ, यसको स्वाधीनता अर्थहीन भएर गइराखेको छ, त्यो झन कमजोर हुन्छ, स्वतन्त्रता कमजोर हुन्छ, भूमि चुडिन बेर लाउँदैन, भूमि झन खोसिने सम्भावना हुन्छ, मिचिने सम्भावना हुन्छ, विकास ठप्प भइराखेको छ, झन ओह्रालो लाग्छ, सुशासन होइन कुशासन भइराखेको छ, भ्रष्टाचार, कमिसन तन्त्र, तस्करी, घुस्या प्रवृत्ति बढिराखेको छ, त्यो अझ बढ्दै जानेछ। त्यसकारण यो सबै रोक्नका लागि, देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ। अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। तसर्थ म यही कारणले यसैप्रति जनताको अभिरुचि जागोस्, जनताको अभिप्राय के रहेछ त्यो हामी पनि बुझौँ, यसका निम्ति हामीले यो अभियान चलाएका छौँ। मैले यी 4 दिनमा हामीले सुरु गरेको, 14 गते सुरु गरेको यी 4 दिनमा मैले देखेँ नेपाली जनता वास्तवमा अहिलेको गठबन्धन सरकारबाट वाक्क ब्याक्क दिक्क भइसकेका छ र नेकपा एमालेको सरकार कहिले बन्छ प्रतीक्षा गरिराखेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, ढिलो चाँडो जहिले एमालेको सरकार बनोस्, त्यसले देशका निम्ति काम गर्नेछ, जनताका निम्ति काम गर्नेछ, जनताको भलाइको निम्ति काम गर्नेछ, जनताका छोराछोरी पढाउनका लागि काम गर्छ, तिनको जनताको स्वास्थ्य राम्रो बनाउनका लागि काम गर्नेछ, गरिबी हटाउनका लागि काम गर्नेछ, रोजगारीका अवसर सिर्जना गर्नका लागि, उत्पादन उत्पादकत्व बढाउनका लागि काम गर्नेछ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि काम गर्नेछ। यसर्थ यहाँहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। अनेक तत्त्वले हामीलाई विभाजित गर्न सक्छन्, अनेक प्रकारका भ्रमहरू फिजाउन सक्छन्, अनेक प्रकारका अफवाहहरू फैलाउन सक्छन्। जात जातका बीचमा, भाषा भाषीका बीचमा, भूगोल भूगोलका बीचमा, विभिन्न धार्मिक समुदायहरूका बीचमा अन्तर्विरोध, झगडा, वैमनस्यता त्यस्तो फैलाउन सक्छन्। त्यस्ता कुरासँग हामी होसियार हुनुपर्दछ। हामी नेपाली हौँ, हामी एकजुट छौँ। एकजुट भएर नेपाल गरिब छ, यसलाई धनी बनाउँछौँ। अब गरिब नेपाल सहन सकिँदैन, अब गरिब नेपाललाई धनी नेपाल बनाउँछौँ हामीले। अब नेपाली जनता गरिब हुनुपर्ने कारण छैन, अब नेपाली जनतालाई धनी बनाउने बाटो लिन्छौँ हामी। यही सङ्कल्पका लागि हामी महाकालीबाट मेची होइन, मेचीको शिरभन्दा माथि चिवा भन्ज्याङ भन्ने पाँच थरको पल्लो छेउ डाँडासम्म पुगेर हामी महाकाली नदीको किनारबाट, नदीबाट, पश्चिमको सिमाना नदीबाट सुरु गरेको, पूर्वको सिमाना एउटा डाँडामा गएर त्यहाँ पश्चिममा झन्डा गाडेर सुरु गरेको, राष्ट्रिय झन्डा गाडेर सुरु गरेको अभियान पूर्वमा त्यसै गरी चिवा भन्ज्याङमा फेरि झन्डा गाडेर यस अभियानको अन्त्य गर्नेछौँ। यस अभियानमा यहाँहरूको रुचि, यहाँहरूको उत्साह, यहाँहरूको जाँगर, यहाँहरूको जोस र यहाँहरूको आत्मविश्वास देखेर मैले अघि नै भने हामीलाई समेत उत्साह मिलेको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई अरू कार्यक्रमहरूमा जानुपर्ने छ, धेरैवटा कार्यक्रम छन्, धेरै अबेला भइसकेका छ। तपाईँहरूले नेकपा एमाले कसरी काम गर्छ पहिलेदेखि अहिलेसम्मका कामहरू देख्नुभएको छ। खास गरी मेरो प्रधानमन्त्रीत्व कालमा भएका विकास निर्माणका देशभरि भएका कामहरू देख्नुभएको छ, नीतिहरू देख्नुभएको छ। अहिले नेकपा एमाले अगाडि सारेका नीतिहरू देख्नुभएको छ, नेकपा एमालेको उत्साह देख्नुभएको छ। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। संक्षिप्तमा मैले अहिले हामी के चाहन्छौँ, किन यो अभियान गरिरहेका छौँ भन्ने कुरा बताएँ। अब हामी अरूतिर अभियानमा लाग्दछौँ, अगाडि बढ्दछौँ। यो अभियान हो, त्यसकारण हामी एक ठाउँमा मात्रै आमसभा गर्ने होइन। यस्ता संक्षिप्त आमसभा भेटघाटहरू गर्दै गर्दै हामी पूर्वको सिमानासम्म पुग्नु छ। त्यसकारण हामी अहिले ढिलो नगरिकन यहाँबाट प्रस्थान गर्छौँ। यहाँहरू सबैमा धेरै धेरै आभार व्यक्त गर्दै, धन्यवाद भन्दै, यहाँहरू सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।